सबैभन्दा पहिला अन्जन विष्ट फुटबल ट्रेनिङ सेन्टर भनेको के बताइदिनुहोस् न।
यो चाहिँ अब मैले यो चाहिँ मेरो पहिलादेखिको एउटा सोच पनि थियो। जुन कुरा मैले सिकेको छु नि, त्यही कुराहरू चाहिँ मैले आउने जेनेरेसनको आफ्नो भाइ बहिनीहरूलाई सिकाउन सकोस्, हाम्रो यो टिमबाट हुन्छ नि नेपाली फुटबललाई केही हेल्प गर्न सकोस् भनेर चाहिँ अब नयाँ सुरुवात गर्ने सोच लिएर चाहिँ खास अन्जन विष्ट फुटबल ट्रेनिङ सेन्टर चाहिँ स्टार्ट गर्न लागेको हो। त्यसको अगाडि चाहिँ हामीले नेक्स्ट जेन बुट क्याम्प भनेर 10 दिनको क्याम्प राख्न गइरहेको छौँ।
अब यो नेक्स्ट जेन बुट क्याम्प चाहिँ तपाईँहरूको यो ट्रेनिङ सेन्टरको फर्स्ट प्रोग्राम हुने भयो नि त?
हजुर, यस।
त्यो चाहिँ के हो, त्यसमा के के हुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर, यो 10 दिनमा चाहिँ तपाईँको सर्टेन हामीले बच्चाहरूबाट एउटा एमाउन्ट लिन्छौँ। त्यसमा चाहिँ हामीले हरेक दिन चाहिँ बच्चाहरूलाई आफ्टर ट्रेनिङ लन्चको पनि व्यवस्था गरेको छ, लन्च बक्स, किनकि अलिकति दौडधुप हुन्छ त्यो बेला, भोकाइरहेको हुन्छ बच्चाहरू, त्यो हुन्छ। अनि त्यसपछि हामीले सँगसँगै त्यही एमाउन्टमा चाहिँ हामीले हाम्रो ट्रेनिङ सेन्टरको जर्सी किट्स, जर्सी, सर्ट्स अनि सक्स पनि दिन्छौँ। अनि विभिन्न गिफ्ट ह्याम्पर्सहरू छ। अनि सँगसँगै यो चाहिँ 10 दिनको एउटा प्लान छ। त्यसमा चाहिँ हामीले फर्स्ट डे के गर्ने, सेकेन्ड डे के गर्ने भनेर सबै हाम्रो कोचिङ स्टाफहरूले गर्नुभएको छ। त्यो चाहिँ फर्मेट छ। मेन मोरओभर तपाईँको हामीले चाहिँ यो 10 दिनभित्र चाहिँ एटलिस्ट बच्चाहरूमा एउटा माइन्डसेट हुन्छ नि, जस्तै मेन कुरा अब डिसिप्लिन होइन। अब स्पोर्ट्समा त तपाईँको डिसिप्लिन त हुनैपर्छ, not only sports, लाइफमा हरेक कुरा जेसुकै गरे पनि sports without discipline you can not do anything नि त। झन् यो फुटबलमा त तपाईँले जतिसुकै तपाईँ राम्रो खेल्नु, तपाईँ स्किलफुल हुनु, तर तपाईँको डिसिप्लिन छैन भने तपाईँ एक न एक दिन गएर तल झर्नुहुन्छ। सो हाम्रो धारणा भनेको यो सर्टेन डेजमा पनि डिसिप्लिन र अनि हार्डवर्कहरू के हो भन्ने कुराहरू चाहिँ हामीले सिकाउन खोजिरहेको छौँ। अनि मेन कुरा अब अहिलेको बच्चाहरूमा अलिकति प्रब्लम पनि आइरहेछ नि तपाईँको, जस्तै घरमै बस्ने, ग्याजेट मात्र हेर्ने, एटलिस्ट त्यो 10 डेजमा उनीहरू रिफ्रेस पनि हुन्छ, अलिकति हामीले सिकेको कुराहरू सिकाउन पनि सक्छौँ भन्ने चाहिँ हामीले धारणा लिएर चाहिँ यो 10 दिनको बुट क्याम्प चाहिँ हामीले स्टार्ट गर्न लागेको हौँ।
यो 10 दिन नै यो सर्ट भयो होइन, 10 दिन नै किन त? 10 दिनभित्र केही छ छैन होइन, 10 दिनलाई चाहिँ लामो बनाउन सकिन्थ्यो अथवा छोटो बनाउन सकिन्थ्यो, 10 दिन चाहिँ किन रोज्नुभयो तपाईँहरूले?
होइन, यो अब बच्चाहरूको त्यसपछि स्कुल पनि लाग्ने टाइम हुन्छ नि त, सो हामीसँग पनि त्यति धेरै टाइम थिएन। सो यो 10 दिनमा चाहिँ यो एउटा तपाईँको प्रोजेक्ट गरेर त्यसपछि हाम्रो नेक्स्ट फेज चाहिँ तपाईँको ट्रेनिङ सेन्टरै स्टार्ट गर्ने चाहिँ हाम्रो प्लान छ।
ओके। र अब यो फुटबलको ट्रेनिङहरू यस्तो चाहिँ भइ नै रहेको हुन्छ, यहाँहरूको जुन यो क्याम्प छ त्यसमा चाहिँ फरक के हुन्छ?
त्यही हो, मैले अघि भने नि यो 10 दिनको क्याम्पमा चाहिँ हामीले सबै कुरा सिस्टमेटिक तरिकाले गर्न गइरहेको छौँ। जस्तै हरेक दिन चाहिँ हामीले बच्चाहरूलाई सुरुमै नोटहरू दिएको हुन्छौँ। यो चाहिँ हामीले छुट्टै बनाएको चाहिँ नोटहरू दिन्छौँ। हरेक दिन उनीहरूले के के गर्यो होइन, उनीहरूले के के सिक्यो अनि के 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 फिल गर्यो भनेर चाहिँ उनीहरूले हरेक दिन चाहिँ फिलअप गर्छन् क्या। अनि त्यो उनीहरूको त्यो हेरेर 10 दिनमा हामीले के के गर्न सक्यौँ, हामीले के के गर्न सकेनौँ भन्ने कुरा हामीले बुझ्छौँ नि त। त्यसपछिको आउने ट्रेनिङ सेन्टरको लागि त हामीलाई झन् धेरै हेल्पफुल हुन्छ पनि जस्तो लाग्यो। सो हामीले चाहिँ हाम्रो प्लान चाहिँ यही हो।
अब यो 10 दिनमा चाहिँ प्रशिक्षकहरू चाहिँ को को हुनुहुन्छ, तपाईँहरूले कसरी अपोइन्ट गर्नुभएको छ?
प्रशिक्षक चाहिँ हाम्रो 5 जनाको टिम हुनुहुन्छ। मेन हाम्रो हेड कोच सनुज श्रेष्ठ हुनुहुन्छ अनि अरू 4 जना कोचहरू हुनुहुन्छ। त्यही एउटा एज अ टिम भएर काम चाहिँ गर्न लागेको छौँ।
अब नर्मली फुटबल खेलाडीहरू भनेपछि अब अन्जन विष्टकै ट्रेनिङ सेन्टर भनेपछि यहाँलाई नै देख्ने हो, यहाँसँग खेल्ने अथवा यहाँसँग इन्टरेक्सन गर्ने मौका चाहिँ त्यहाँ आउने चाहिँ खेलाडीहरूले, भाइ बहिनीहरूले पाउँछन् कि पाउँदैनन्?
अफकोर्स पाइहाल्छ नि। मलाई त हाम्रो भाइ बहिनीहरूसँग हातेमालो गरेर होइन, मैले सिकेको जुन एउटा छ नि, जुन मेरो करियरमा मैले भन्ने गर्छु, मैले करियरमै सिकेको कुरा तिनवटा कुरा छ होइन, डिसिप्लिन, हार्डवर्क, डेडिकेसन होइन। मिन्स अब त्यो बिचमा यो तिनवटा कुराले चाहिँ प्लेयरलाई एउटा परिपक्व एउटा प्लेयर पनि बनाउन सक्छ, as a good human being पनि बनाउन सक्छ क्या। सो यो तिनवटा कुरालाई चाहिँ मलाई बुझाउन मन छ बच्चाहरूमा, जस्तै आएको एकाडेमीमै अथवा के अरे ट्रेनिङ सेन्टरमै हुन्छ नि, यो कुराहरू चाहिँ तिमीले एटलिस्ट सिक्यौ भने भोलिको दिनमा पनि तिमी, मैले अघि नै भने, If they wants to be a doctor होइन, पाइलट, इन्जिनियर, जेसुकै बन्न पछि गयो भने यही तिनवटा कुरा नभयो भने त हामीले उनीहरूले सक्सेस हुन्छ पनि जस्तो लाग्दैन। किनकि मेन कुरा डिसिप्लिन चाहियो नि त। जस्तै पढ्नको लागि पनि डिसिप्लिन त चाहियो होइन, कति कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ, त्यसलाई फोकस गर्नु पऱ्यो, आफ्नो डेडिकेसन दिनु पऱ्यो नि। सो मेरो धारणा चाहिँ फुटबल स्पोर्ट्स थ्रुबाट चाहिँ यो कुराहरू पनि सिकाउँ भन्ने चाहिँ मेरो चाहना छ।
ओके, र अब यो अहिले भन्नुभयो, यो त 10 दिनको भयो, तपाईँले एउटा ट्रेनिङ सेन्टर पनि खोल्नुभएको छ, एकाडेमी चाहिँ तपाईँको प्लान भन्नुभएको छ, एकाडेमीको प्लानको बारेमा बताइदिनुहोस् न, के कहिलेसम्म, किनभने अब फुटबल खेल्ने बच्चाहरू हामीले धेरै नै देख्छौँ होइन, फुटबलप्रति लगाव पनि छ, उहाँहरूले चाहिँ तपाईँको एकाडेमीमा कहिलेसम्म आएर खेल्न पाउनुहुन्छ, तपाईँहरूको प्लान के छ एकाडेमीलाई लिएर?
हजुर, यो चाहिँ हाम्रो रोड म्यापमा पर्छ। जस्तै हामीले अहिले इनिसियल फेजमा चाहिँ ट्रेनिङ सेन्टर भनेर राखिरहेछौँ। अब पछि गएर होपफुल्ली अब मेरो हामीले राम्रो गर्न सक्दै गएर जस्तै एउटा सर्टेन टाइम आएपछि अब एकाडेमी भन्नलाई चाहिँ कति कुराहरूको क्राइटेरियाहरू हुन्छ, त्यो हामीले फुलफिल गर्न सक्यो भने हामी राख्छौँ पनि। हाम्रो प्लान पनि फ्युचरमा त्यही छ, एटलिस्ट नेपाली फुटबललाई चाहिँ अलिकति राम्रो हामीले पनि के हेल्प गर्न सकोस् भन्ने नै धारणा हो, अरू त्यस्तो केही पनि छैन। जस्तै नेपालमै बसेर चाहिँ यत्रो वर्ष खेलेको छ, अझै खेल्नु छ नि त। मैले भनिरहेको छु, म स्टिल 27 होइन, म 6-7 वर्ष अझै तपाईँको एउटा पिक फर्ममा खेल्छु, ममा त्यो एउटा जोस पनि छ है। म भन्नुभन्दा नि अब मैले गरेर पनि देखाउनुपर्छ, त्यो म गर्छु पनि। त्यही हो। अनि जे मैले सिकेको छु त्यो चाहिँ म सिकाउन चाहन्छु।
ओके, र अब अर्को अलिकति फरक, यो एकाडेमीको सकिहाल्यो, अब अर्को चाहिँ तपाईँ एज अ नेपालले लाओससँग खेल्दैछ, एज अ टिम मेम्बर, लामो समयको टिम मेम्बर, के भन्न चाहनुहुन्छ नेपाली फुटबल टिम जसले चाहिँ आज खेल्दैछ?
हजुर, हाम्रो नयाँ कोच पनि आउनु भएको छ, नयाँ फिलोसफीमा हामी खेल्न स्टार्ट गर्दैछौँ। अहिले म टिममा छैन, तर मेरो मन सधैँ मेरो टिमसँग छ होइन। It doesn't matter म टिममा हुनु र नहुनु होइन, तर मन चाहिँ मेरो टिमले जितोस् भनेर चाहिँ I wish you all the very best है। मेरो सम्पूर्ण टिममेट्स, मेरो दाई, मेरो भाइहरू, सम्पूर्ण मेरो साथीहरू है, आज चाहिँ म विश्वस्त छु हामीले चाहिँ राम्रो रिजल्ट ल्याउँछौँ भनेर।
अर्को चाहिँ एउटा अन्त्यमा सोध्छु, अब यो देश नै एकदमै परिवर्तनको चाहिँ को सुरुवातमा छ भन्ने छ, नयाँ जनादेशहरू आएको छ होइन, र अब अहिले भर्खरै युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी युवा चाहिँ नेता होइन सस्मित पोखरेलसँग छ र नयाँ नै सरकार रहेको छ। नयाँ सरकारबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हामी त एकदम पोजिटिभ छौँ, not only फुटबल होइन, यो नेपाली स्पोर्ट्समै पनि सम्पूर्ण हुन्छ नि। अब तपाईँको सम्पूर्ण स्पोर्ट नेपाली जगत नै जे होस् राम्रो एउटा वेमा जान्छ भनेर मैले आशा गरेको। Not only फुटबल होइन, सम्पूर्ण एउटा सिस्टमेटिक तरिकाले गयो भने प्लेयरलाई बाँच्ने आधार हुन्छ नेपालमा। नेपालमा बसेर होइन आफ्नो लाइफ चाहिँ म फुटबल खेलेर, म क्रिकेट खेलेर, म बास्केटबल खेलेर म यहाँ पुग्छु भन्ने चाहिँ हामीले अब आउने जेनेरेसनले चाहिँ एउटा सपना देख्न अब स्टार्ट गरिसक्यो जस्तो लाग्छ। होपफुली आउने दिनमा अझै हामी यहाँ नेपालै बसेर चाहिँ यो खेल खेलेरै सस्टेन हुने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ मलाई।